मायाको अगाडि धन केही पनि होइन, त्यसकारण यो मायाको ऐश्वर्य हो। सर्वप्रथम तपाईँ सबैलाई चाहिँ ह्याप्पी विजया दशमी। तपाईँ सबैलाई चाहिँ मिडियाकर्मी साथीहरूलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू आइदिनु भयो, तपाईँहरूले सपोर्ट गरिदिनु भयो। मलाई थाहा छ ती सम्पूर्ण हातहरू विगत 2 दशकदेखि तपाईँहरूले हामीलाई, मलाई स्पेसली साथ दिइरहनु भएको छ। जसरी अहिले आएर ऐश्वर्यलाई पनि त्यसरी साथ दिनुभएको छ। तपाईँहरू सम्पूर्णमा चाहिँ म 10 औँला जोडेर नमन टक्र्याउन चाहन्छु। अनि यो ऐश्वर्य चाहिँ पक्कै पनि मनको ऐश्वर्य हो। त्यस कारणले गर्दाखेरि यसपालिको दसैँ, तिहार, छठ पर्व, किनभने छठ पर्व किन जोडेको छु भने ऐश्वर्य रिलिज हुँदैछ 26 अक्टोबर कार्तिक 9 गते छठ पर्वको दिनमा।
अरू नलाउँछ न सर, अलिक तलबाट खिचौँ कि त्यसरी लाने हो भने फ्रेममा आइरहेको छ क्यामेरा।
तपाईँहरू सबैको र सम्पूर्ण ती श्रोता दर्शकहरूको जसले हामीलाई अहिले हेरिरहनु भएको, सुनिरहनु भएको छ, तपाईँहरू सबैलाई चाहिँ तपाईँ शुभकामना दिन चाहन्छु र तपाईँहरूको चाहिँ दसैँ, तिहार, छठ पर्व ऐश्वर्यमय होस्।
हेलो सर, साइलेन्ट हो कि हो?
कोही प्रश्न कन्टिन्यू आएन
नेक्स्ट
हामीले गर्ने हो क्या हामीले?
होइन, प्रश्नै आएन, म कता सोधिरहेको छु।
प्रश्न सकियो कि हो?
अहिले अब दसैँ अगाडि छ, दसैँ चाहिँ कसरी मनाउने प्लान छ हाम्रो ऐश्वर्य?
सबै मन नबोल्नु होला, अब साथी बोल्नुहुन्छ। दसैँ कसरी मनाउने हामी प्रशान्तजी?
अब हाम्रो प्लान चाहिँ त्यही छ, अब सबैजना हामी युनिट चाहिँ नि सँगै मनाउने भनेर चाहिँ हामीले प्रस्ताव चाहिँ राखिरहेको छौँ। सबैजना एकै ठाउँमा बसेर चाहिँ नि दसैँ मनाउने भन्ने सोच पनि छ। सम्भवतः हामी सँगै मिलेर पनि मनाउला र साथीभाइसँग र परिवारजनसँग पनि हामी दसैँ।
र जहाँ गए तापनि हाम्रो ऐश्वर्यकै कुरा हुन्छ, किनभने यो ऐश्वर्य बिना लाइफ सम्पन्न हुँदैन, कम्प्लिट हुँदैन। जब हामी जन्मिन्छौँ नमरुन्जेलसम्म हामी सबैजना चाहिँ ऐश्वर्यकै पछाडि दौडिरहेको हुन्छौँ। त्यस कारण दसैँ होस् या तिहार होस्, ऐश्वर्य बिना कहाँ सम्भव छ होइन।
प्रशान्तजी तपाईँलाई
विकासजी चाहिँ कता जाँदै हुनुहुन्छ है दसैँ मनाउनुलाई?
विकास भाइ दसैँ कस्तो?
विकासजी कुरा पनि सुनाउनु न त फेरि कता।
यस्तो अब खास मान्छेहरू चाहिँ अब त्यत्रो वर्ष काम गरेर दसैँ मनाउनको लागि टिकट काटेर नेपाल आउनु गर्नुहुन्छ होइन। र म चाहिँ अब काम विशेषले गर्दाखेरि एउटा एडभर्टाइजिङको एड सुट छ कतारमा, त्यसकै लागि जाँदैछु। र त्यसपछि त्यहाँको सुट सकाएर त्यहाँनिर टिका लगाउने कार्यक्रम नै हो मैले सुट गर्ने होइन। दसैँलाई एउटा दसैँको विशेष एउटा एड बनाउँदैछु होइन। त्यो एड खिचेर टिकाको 2 दिनपछि हामी आएर ऐश्वर्या टिम जहाँसम्म लाग्छ मलाई यसपालि रमेश दाईको घर गएर टिका लगाउनु जस्तो लागिरहेको छ, किन दसैँमा सँगै घुमेर प्रमोसनलाई पनि लागिरहेको छ।
हुन्छ हुन्छ,
अब टिका लगाउँदा चाहिँ रमाइलो हुन्छ
ऐश्वर्य सङ्कलन गर्न जान लाग्यो है,
होइन। अब हो खास मान्छे सबै जस्तै हजुरहरू हामीहरू सबैजना ऐश्वर्यको लागि काम गरिरहनु हुन्छ होइन, काम गर्छौँ पनि। र यति राम्री ऐश्वर्य हुँदा हुँदै होइन, ऐश्वर्यको लागि सबै पछि त पर्नु पर्यो
भाइटिकामा चाहिँ के छ, जानुहुन्न ऐश्वर्या टिका यति राम्रो रहेछ।
होइन। भाइ टिकामा लाउने हो, उसले आफ्नो भाइसँग लाउँछ, म दिदीसँग लाउने हो। अब मैले टिका लाउनै मिल्दैन नि होइन, सबैले उहाँसँग टिका लगायो भने बिहे पनि गर्नु पर्ला,
गाह्रै हुन्छ होइन।
गाह्रै हुन्छ।
ऐश्वर्यजी चाहिँ के भन्नुहुन्छ यसको पब्लिसिटी दसैँको प्लानको बारेमा?
दसैँमा चाहिँ मेरो चाहिँ अहिलेसम्मको प्लान चाहिँ घर जाने छ। सधैँ जस्तै म योपालि पनि घरै जानेछु र घरबाट आइसकेपछि चाहिँ फेरि पनि हामी ऐश्वर्यको टिमसँग बसेर प्रमोसनको कसरी प्रमोसन अगाडि बढाउने त्यो कुरा त्यसरी नै जान्छ।
बाई the way उहाँ ऐश्वर्य होइन, दीपिका प्रसाई हो होइन, एउटा क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ उहाँले। त्यो सिक्रेट नखोलिहाल्नु होइन, किनभने दीपिका प्रसाई हो, यस फिल्मबाट डेब्यु गर्दै हुनुहुन्छ, लिडिङ रोलमा हुनुहुन्छ उहाँ। अनि दसैँमा उहाँ घर जानुहुन्छ,
सधैँको जस्तै
हामी चाहिँ कहाँ जान्छौँ थाहा भएन।
म चाहिँ कतार जाने है।
अनि
डाइरेक्टर साहबको
अब दसैँ आउँदैछ, अब सबै भन्नुपर्दा त
सबैले प्लान भएको छ होला नि, दसैँलाई किन बाँध्ने के प्लान छ तपाईँको
दसैँको त्यही हो, हाम्रो चाड जसरी हामी मनाइरहेको छौँ, विजया दशमी एउटा हाम्रो परम्परा हो, कल्चर हो, त्यसरी नै हामीले पनि, मैले पनि मनाउँछु। ड्याडी मम्मीबाट आफ्नो नानीहरू टिका थापिन्छ। सँगै अब नजिक चाहिँ सिनेमा रिलिज भएको हुनाले अभियसली आफ्नो घरमा बस्दा अथवा गाउँमा हुँदा पनि सिनेमाको पब्लिसिटी त कहीँ न कहीँ भइ नै रहन्छ। र बाँकी हामी टिम चाहिँ ऐश्वर्यको पब्लिसिटीमा लाग्दैछौँ, त्यही नै हो।
त्यही नै विशेष हो दसैँको यसपालिको।
र यो मलाई के लाग्छ भने यो दसैँ र तिहारको बिचमा मुभी आउँदैछ तिहारपछि हाम्रो होइन, र यो टिकाको अवसरले चाहिँ मुभीलाई प्रमोसन गर्न अझै इजी भएको छ, किनभने एउटा ट्रेलर देखाउने टिका लगाउने, फेरि ट्रेलर देखाउने टिका लगाउने होइन, त्यो भएर मुभीलाई पनि प्लस पोइन्ट हुने, अब दसैँ तिहार मनाउने रमाइलो फिल हुने होइन, त्यो एउटा एक्साइटमेन्ट छँदैछ
टिका लगाइदियो भने तँलाई ऐश्वर्य प्राप्त होस् भन्छ मान्छेले होइन, पुरा एड भइरहन्छ सबै ठाउँमा।
ऐश्वर्य जाँदा त ऐश्वर्यलाई जोड्ने नै हो अब होइन, त्यो भएर। अनि जहाँसम्म लाग्छ अब फेरि यसपालि त मुभीको प्रमोसन गरेर डिएसपीकै ड्रेस लगाएर टिका लगाइदियो जस्तो लागिरहेको छ कि। अब अस्ति बिहे गर्ने कुरा गरेँ होइन, अब जे जे गर्छु म डिएसपी कपडा लगाएर गर्छु जस्तो लागिरहेको छ होइन। आज नि लगाएर आउनु लाग्थ्यो त्यो कपडा पर्दैन।
वास्तवमा अस्ति एउटा फनी घटना भयो, के हो भने अब भाटभटेनीमा जाम भयो, ऊ मलाई कुरिरहेको थियो, मैले भने भाइ तिमी डिएसपी भएर त्यो ट्राफिक क्लियर गर्नु भनेको, त्यसले गरेन
होइन, म आउटड्रेसमा थिएँ, मैले फोटो देखाएँ एकचोटि, दुईजना सल्युट त हाने हो होइन। अनि मैले फेरि भने उहाँहरूलाई यो ऐश्वर्य मेरो नाम होइन, फिल्मको नाम हो भने हेर्न जान्छु भन्नुभएको छ।
रमेश दाईलाई प्रशान्त दाईलाई बास्केट पनि खेल्नु।
औ म चाहिँ खेल्छु होइन, त्यो चाहिँ अकेजनली खेल्छु। यसपालि दसैँमा पनि खेल्छु, तर अलिकति जसरी लास्ट टाइम जस्तो खेल्थेँ म पहिला जस्तो विगतमा जसरी खेल्थेँ त्यो चाहिँ हुँदैन, किनभने अलिकति दिमागमा प्रेसर रहन्छ। प्रेसर एज अ आर्टिस्ट होइन, प्रेसर एज अ प्रड्युसर हो, किनभने मैले first time as a producer debut गर्दैछु। भनेपछि हाम्रो यत्रो टिमले रात दिन, स्पेसली यो दिवाकर भट्ट डाइरेक्टर, यो जति मान्छे सानो छ उति तोपको गोला हो होइन, त्यसले गर्दा उसले जति रात दिन एकदमै रात नभनी दिन नभनिकन झरी भनेन वर्षा भनेन यो भन्न नेपाल बन्द बाहेक उसले कन्टिन्यू काम गर्यो। अनि यो चिज तयार हुँदैछ। सो यसलाई हामीले चाहिँ दर्शक श्रोता सामुन्ने हाम्रो प्रोडक्टलाई, ऐश्वर्यलाई, जो टिमले गरेको मेहनतलाई कसरी उहाँसँग चाहिँ पुर्याउने, हामी आउँदैछौँ कार्तिक 9 गते भनेर कसरी पुर्याउने भन्ने विषयमा अलिकति दिमागमा एउटा एक प्रकारको स्ट्रेस रहिरहन्छ। तैपनि महान चाड हो, असत्यमाथि सत्यको विजय भएको विजयादशमी स्पेसली हामी त मनाइ नै हाल्छौँ, तर यसपालि चाहिँ मजा पनि आइरहेको छ। तर यो दसैँ चाहिँ ऐश्वर्य फिल्म रिलिजपछि भइदिए भए अझै मजा आउँथ्यो, अगाडि भावनाले अलिकति स्ट्रेस हुन्छ।
पछिल्लो समय फेस्टिभलहरू चाहिँ हुन्छ नि अलिक कमर्सियल बढी भइरहेछ, सद्भाव माया एकता भन्दा पनि कमर्सियल बढी, मार्केट ओरिएन्टेड बढी भइरहेछ। ऐश्वर्याको सन्देश चाहिँ के हुन्छ टिमको? फेस्टिभल कसरी मनाउन तपाईँको स्टेटमेन्ट हुन्छ?
मेरो चाहिँ के भनाइ छ भने जस्तो बच्चामा हुँदाखेरि मेरो लागि चाहिँ अलिकति कमर्सियल बढी थियो, किनभने म पैसा धेरै लिन्थेँ, झ्याप झ्याप पैसा चोर्थेँ होइन। टिका लगाएपछि मेरो लागि त्यो एकदम इम्पोर्टेन्ट थियो, नयाँ लुगा लगाउने, मिठो एभ्रिडे मासु, अनि त्यसपछि टिका पिङ खेल्न जाने, त्यसपछि टिका भएपछि त्यो थालीमाबाट हाइजेक गर्ने, त्यो सबै हाइजेक गर्ने, त्यो सबै भावनाले यसपालिको दसैँ चाहिँ अब चाहिँ अहिले जति विजय गयो त्यो चाहिँ असत्यमाथि सत्यको विजय र आफूभन्दा मान्यजनबाट चाहिँ आशीर्वाद लिने छ होइन। तर हाम्रो ऐश्वर्यको टिमबाट चाहिँ मैले के भन्न रुचाउँछु भने जसरी यो पर्व छ, यो पर्वलाई एकदम हेल्दी तरिकाले होइन, एक आपसमा खुसियाली बाँडेर तपाईँहरू कति चाहिँ कार्य व्यस्तताले गर्दाखेरि आफ्नो समय म्यानेज गर्न सक्नुहुन्न, साथीभाइ परिवारबाट चाहिँ टाढा हुनुहुन्छ भनेदेखि यो एउटा यस्तो समय हो, एउटा यस्तो प्लेटफर्म हो कि जहाँ तपाईँहरू एक भएर चाहिँ आफ्नो भलाकुसारी गरेर ती चाहिँ सम्पर्क विहीन भएका साथीहरूसँग चाहिँ एक आफ्नो चाहिँ गफ गरेर अथवा स्पेसली ऐश्वर्य फिल्मको कुरा गरेर बिताउनु होला, किनभने ऐश्वर्य फिल्म कार्तिक 9 गते आउँदैछ, हामी सबै जानुपर्छ भनेर गफ गर्नु होला र चाहिँ अलिअलि थोरै थोरै मासु खानु होला, धेरै खसीको मासु थोरै राम्रो पनि होइन। अनि आफ्नो गच्छे अनुसार दसैँ मनाउनु होला, किनभने मलाई लाग्दैन कि तपाईँहरू ऋण काटेर अरूसँग चाहिँ कम्पिटिसन गरेर देखासेखीमा दसैँ मनाउनु पर्छ भन्ने मलाई लाग्दैन। आफ्नो हैसियत अनुसार आफ्नो हेल्थमा, ताकि दसैँ पछाडि पनि अर्को लाइफ छ नि, त्यस कारणले गर्दा त्यो प्रेसरमा चाहिँ फलानु घरमा यस्तो भयो, मेरो घरमा यस्तो भएन भनेर त्यो किसिमको त्यो कम्पिटिसन भावना नराख्नु होला। जुन दसैँको जुन मिनिङ छ त्यसलाई चाहिँ ध्यानमा राखेर दसैँ मनाउनु होला र ऐश्वर्यमय बनाउनु होला भन्ने चाहिँ हाम्रो इन्टायर टीमको चाहिँ सन्देश छ।
त्यो फेस्टिभल टाइममा लाखौँ मान्छेहरू काठमाडौँबाट आउट अफ भ्याली घर जानुहुन्छ होइन, त्यसले गर्दाखेरि एक प्रकारको भ्याकुम क्रिएट हुन्छ काठमाडौँमा। त्यसले गर्दाखेरि तपाईँको पब्लिसिटी आउट अफ भ्याली कसरी गर्ने प्लान छ, टार्गेट त्यो थोरै प्लानिङ गरेर बताइदिनु न फेस्टिभल टाइमको लागि।
Thank you. पक्कै पनि हो, हामी भयङ्कर यसलाई पब्लिसिटी गर्ने भन्नेलाई यसरी नबुझ्दिनु होला। हामी पब्लिसिटी गरिरहेको छैनौँ। हामी एउटा चाहिँ खालि जुन हामी बिचमा हामीले बनाएको सामानको चाहिँ जुन सामान छ हामीलाई उहाँलाई इन्फर्मेसन दिइरहेको छौँ। तर म काठमाडौँ भ्याली बाहिर चाहिँ आफ्टर दसैँ चाहिँ जाने प्लानमा छु। त्यहाँ चाहिँ हाम्रो चाहिँ एकदम मार्केटिङ स्ट्राटेजी केही पनि हुँदैन, खालि हामी मेन मेन सहरमा जान्छौँ, ती दर्शक श्रोताहरूसँग बस्छौँ, फोटो खिच्छौँ, गफ गर्छौँ, अनि उहाँहरूलाई भन्छौँ, ऐश्वर्य बारेमा ब्रिफिङ गर्छौँ।
ओहो, यहाँबाट राम्रो आउँदो रहेछ।
जुन जुन माया छ उहाँले देखाउनुहुन्छ, जुन म भन्ने गर्छु त्यो चाहिँ अनकन्डिसनल लभ हो, जहाँ कुनै कन्डिसनै हुँदैन होइन। त्यो लभ उहाँले हामीलाई देखाउनुहुन्छ, हामी पनि उहाँलाई चाहिँ सेल्फमा चाहिँ चलचित्र ऐश्वर्य बारेमा कुरा गर्छौँ। त्यसरी चाहिँ त्यो हामी त्यहाँ आउट अफ भ्याली जाँदाखेरि चाहिँ हामी त्यो सिनेमाको प्रचार प्रसार नभनेर हामी त्यहाँ हामीबाट टाढा रहनुभएका जुन अत्यन्तै नेपाली फिल्मलाई माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूको बिचमा जान्छौँ। त्यसलाई चाहिँ अब डेफिनेटली ऐश्वर्य टिम आयो भन्दाखेरि ऐश्वर्य फिल्मसँग रिलेटेड त भइ नै हाल्छ, तर पनि हामी त्यहाँको दर्शकहरूलाई चाहिँ भेट्न जान्छौँ।
फेरि अर्को कुरा के भने हामी अहिले तपाईँहरूसँग जोड्छौँ, अहिले चाहिँ तपाईँ काठमाडौँमा बसेर पनि हामी वर्ल्ड वाइड पब्लिसिटी गर्न सक्छौँ, अथवा हामी कहीँ पोखरामा बसेर पनि वर्ल्ड वाइड पब्लिसिटी गर्नु, किन तपाईँहरू हामीसँग हुनुहुन्छ, किन मान्छेको हात हातमा अहिले मिडिया छ। त्यस कारणले हामीले त्यो मिडियामा त्यो एक्सेस पुग्यो भनेर नै आज हामी एउटा दसैँको अकेजन पाएर तपाईँहरूसँग भेटेका छौँ। त्यस कारणले हामी आउट अफ भ्याली जानै पर्छ भन्ने पनि होइन, अथवा हामी जहाँ बसेर पनि मान्छेको हातमा पुग्न सकौँ, अथवा मान्छेको स्क्रिनमा पुग्न सकौँ, मान्छेको आँखामा पुग्न सकौँ, त्यो हिसाबले नै हामी आज तपाईँहरूसँग छौँ।
अब तेन्दुजीको चाहिँ के छ, दसैँ कतिको ऐश्वर्यमय हुन्छ?
वेल, दसैँ ऐश्वर्यमय नै हुन्छ मेरो सधैँ पनि। यसपालि झन् विशेष हुनेछ because very on the way Kartik 9 गते।
ल न समात्नु।
हजुर।
मेरो चाहिँ सबैजना यहीँ आउनुहुन्छ, बाहिर आउट अफ हामी। सो रमाइलो हुन्छ र तपाईँहरूलाई पनि रमाइलो होस् भन्ने मेरो चाहना छ।
प्रशान्तजीलाई मेरो प्रश्न, दिवाकरजीले जुन ऐश्वर्य भन्ने एउटा क्यारेक्टर तयार पार्नु भएको छ चलचित्रमा होइन, तपाईँहरू दुवैजना रमेश सर र तपाईँहरू दुवैजना त्यो ऐश्वर्य प्राप्त गर्नलाई एउटा चलचित्रको कथावस्तु त्यसमै छ। तपाईँलाई त्यो ऐश्वर्य किन चाहियो? जस्तै तपाईँले ट्रेलरमा पनि भन्नुभएको छ मलाई ऐश्वर्य चाहियो, त्यो किनकि पब्लिसिटीको एउटा के भन्छ अरे अडियन्सलाई पनि के फिल होस् भन्दाखेरि चाहिँ यो मान्छेलाई चाहिँ के अरे ऐश्वर्य भन्ने चिज किन चाहियो भनेर एउटा कौतूहलता पनि सिर्जना होस् होइन, ताकि फिल्म हेर्न जाओस् मान्छे।
त्यो त भइसकेको जस्तो लाग्छ मलाई। हामी सबैजनालाई जन्मदेखि मृत्युसम्म हामी सबैलाई ऐश्वर्य चाहिन्छ। कतिले सकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्छन्, कतिले नकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्छन्। यही सकारात्मक र नकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्ने क्रममा मेरो चाहिँ अलिकति नेगेटिभ नकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्ने रोल चाहिँ ऐश्वर्यभित्र रहेको छ। यो बेसिकली एउटा बिजनेस टसल हो। दुईजना व्यक्ति विशेषमा चाहिँ नि एउटा ऐश्वर्य प्राप्तिको लागि होरबाजी हो। त्यो होरबाजीको बिचमा चाहिँ नि मायादेखि लिएर प्रेमदेखि लिएर सबै साथीजनहरू सबैजना मुसिन्छ त्यसमा। सो त्यही खालको चाहिँ पोर्ट्रे गरेको छ डाइरेक्टर साहबले। त्यही किसिमको एउटा चाहिँ नेगेटिभ सोच लिएर ऐश्वर्य प्राप्त गर्ने जुन क्यारेक्टर छ त्यो चाहिँ नि मेरो चाहिँ ऐश्वर्यभित्र चाहिँ रहेको छ।
उहाँलाई ऐश्वर्य किन चाहिन्छ भन्ने कुरो चाहिँ बाँकी हल्दै गरेन, त्यही कारणले उहाँलाई ऐश्वर्य चाहिएको छ भनेर।
यस्तो जस्तै अब रमेशलाई पनि ऐश्वर्य चाहिन्छ भन्ने लागि पर्नु भएको छ, ट्रेलर हेर्दाखेरि प्रशान्तलाई पनि त्यही हुनुहुन्छ। र अब ऐश्वर्याले नै सोधौँ त, ऐश्वर्यमा चाहिँ के चिज छ तपाईँमा चाहिँ?
होइन, ऐश्वर्य त उहाँसँग थियो नै, यहाँसँगै छ, मैले मात्र खोजेको हो खासमा ऐश्वर्य।
होइन, तपाईँमा उहाँ
होइन,
ऐश्वर्या चाहिँ क्वेसन, तपाईँमा चाहिँ के छ जसमा कि तपाईँलाई सबैले चाह्यो भन्ने मात्रै छ ट्रेलरमा होइन, तपाईँमा चाहिँ के छ त्यस्तो फिल्मभित्रको क्यारेक्टर?
हजुर। त्यो त मैले भन्दा तपाईँहरूले नै भन्ने कुरा हो जस्तो लाग्छ मलाई।
अब मलाई त्यो ऐश्वर्य चाहिएको छ भनेर डायलग छ। अब एउटा चाहिँ कुरा चाहिँ के हो भने ऐश्वर्य अब हामीलाई उहाँ चाहियो हो कि अर्कै ऐश्वर्य चाहियो हो?
होइन, ऐश्वर्या म पनि हुनसक्छ।
ऐश्वर्य अब ऊ पनि हुनसक्छ, ऐश्वर्य ऊ पनि हुनसक्छ, ऐश्वर्य अर्को हाम्रो चाहिँ के के अधिकारी पनि हुनसक्छ। अब के के छ हो त्यो सिनेमा कार्तिक 9 हेर्नुपर्छ। अब अहिले उहाँलाई चाहिँ उहाँ ऐश्वर्य भनेर नभनौँ, ऐश्वर्य के हो त त्यो सिनेमा नहेरेर भन्न सकिन्छ।
रमेश भाइ, केकेजी हिँड्नु भएको छैन, ट्रेलर हेर्दा पनि केकेजीको नि इम्पोर्टेन्ट रोल जस्तो फिल हुन्छ कि, उहाँको खास क्यारेक्टर के हो अनि उहाँ चाहिँ पब्लिक I mean अलि बाहिर एक्सपोज हुनुभएको छैन, थोरै बताइदिनुहोस् न डिया।
वेल डेफिनेटली हो, के के अधिकारी चाहिँ अत्यन्त राम्रो कलाकार हो, उहाँको एकदमै मेजर क्यारेक्टर हो सिनेमामा होइन। तर अब जस्तो हामीले सुरुमा हाम्रो एउटा चाहिँ के स्ट्राटेजी थियो भने हामी टिमले नै डिसाइड गरेको, यसमा टिम भन्ने बित्तिकै म एक्लो मेरो एउटा डिसिजन होइन। त्यसले गर्दा हामीले चाहिँ के के अधिकारीलाई चाहिँ हामीले चाहिँ जुन दिन हामीले प्रोमो रिलिज गर्छौँ त्यो दिन चाहिँ मिडिया सामने ल्याउने भन्ने हाम्रो इन्टायर टिमको चाहिँ डिसिजन हो। अब त्यो दिन मैले अस्ति भनिहालेँ कि त्यो उहाँलाई अलिकति फिजिकली ठिक भएन, उहाँलाई चाहिँ भाइरल इन्फेक्सन भयो भनेर भन्नुभयो। तैपनि मैले चाहिँ पर्सनली भनेँ के के आऊ तिमीलाई राम्रै हुन्छ, सब गएर त्यहाँ तिमीले मिडिया फेस गर होइन, भन म अलिकति फिजिकल्ली चाहिँ ठिक छैन भन्यो भने तिमीलाई पनि राम्रो हुन्छ भने अब के के उहाँ आउनु भएन।
फोटो न फोटो हेरेर
त्यस कारणले गर्दा अब किन आउनु भएन त्यो उहाँको कुरा हो होइन। तर जहाँसम्म मलाई लाग्छ त्यो अस्तिको दिन चाहिँ बिरामी भएर नआउनु भएको हो। हामीले जहिले पनि पहिला सुरुमा चाहिँ हामीले उहाँलाई चाहिँ हाइड गरेकै हौँ होइन। अब चाहिँ हामी उहाँलाई
होइन, हाइट यस अर्थमा कि कस्तो हुन्छ भने हाम्रो सिनेमाको पहिला हामीले फाल्दाखेरि मान्छेलाई एट्र्याक्ट गर्ने कुरा के छ, नयाँ कुरा के छ भन्ने डेफिनेटली त्यो मान्छे कौतुकता रहन्छ। यो केकेजी म हामी टिम बसेर सल्लाह गर्ने, हामी फर्स्ट फेजमा यो गरौँ, प्रमोसनल एउटा स्ट्राटेजी हुन्छ, त्यो स्ट्राटेजी अनुसार हामीले प्रमोसन गरिरहेको छौँ। त्यस कारणले हाम्रो टिमबाट केकेजीलाई हाइड गरेको अथवा हामी अहिले बाइस भएको त्यो भन्ने होइन, किन हामी अहिले पनि प्रत्यक्ष सम्पर्कमा छौँ, केकेजीसँग अहिले पनि गफ हुन्छ। त्यसैले अब हामी सेकेन्ड फेजको जुन पब्लिसिटीमा जान्छ, हामी अर्को एउटा एउटा मेटेरियल चाहिन्छ। मैले भएको जति सबै एकैचोटि फाल्यो भने त मान्छे सेकेन्ड टाइम मलाई किन वाच गर्ने? त्यस कारणले गर्दाखेरि अबको जुन सेकेन्ड फेजको हाम्रो पब्लिसिटी हुन्छ डेफिनेटली उहाँ हामीसँग आउनुहुन्छ।
होइन, मैले अघि पनि भनिहालेँ, जे पनि हाम्रो टिमले निर्णय, टिम भनेको त के के अधिकारी पनि हो नि, त्यसले टिमबाट बाहेक होइन, त्यसले टिमले निर्णय गरेको हो यो चाहिँ मार्केटिङ स्ट्राटेजी भन्ने कुराहरू। अब बिस्तारै मेरो विचारमा अब हामी आफ्टर दसैँ उहाँलाई एक्सपोज गर्छौँ।
पारिश्रमिक र पहिलोचोटि मामाहरू तपाईँ जाँदाखेरि
मामाहरू जानु भएन जस्तो लाग्यो।
धेरै अगाडिको कुरा बिर्सिसक्यो त्यो चाहिँ। पहिलो फिल्मको चाहिँ
पारिश्रमिक
भन्नुपर्ने
कस्तो अनुभव भएको थियो
डेफिनेटली खुसी लाग्छ नि, आफ्नो पहिलो फिल्ममा मैले काम गरेँ पाएको हुन्छ नि, त्यो चाहिँ खुसीकै कुरा हो।
सबैजना जाने
जे पाएँ जति पाएँ, सबभन्दा ठुलो कुरा चाहिँ राम्रो टिमसँग राम्रो ब्यानरसँग र
कुन खासको जुत्ता